अन्तर्राष्ट्रिय वायु सेवा प्राधिकरणको चेतावनी, महँगो भाडा नलिनु। सहकारी ठगी प्रकरणमा ढोरपाटनका मेयर देवकुमारको बयान लिन सुरु। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित देउबाको टिप्पणी, हाम्रा साथीहरू पक्राउ गर्दा हामीले हल्लाखल्ला गरेनौँ। ललितपुरमा चल्यो डोजर, भत्काइयो सहकारी बोर्डको कार्यालय। भैरहवाबाट फ्लाइ दुबईको दैनिक उडान सुरु। मानव तस्करीको आरोपमा एमालेका नेता तथा कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी पक्राउ। जनमत पार्टीसँग एकता गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी प्रदेश कमिटिको सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राख्नको लागि कास्की जिल्ला अदालतको अनुमति। सहकारी ठगी प्रकरणमा ढोरपाटनका मेयरको बयान लिन सुरु। 25 वर्ष अगाडिका विद्यार्थीले मौका परीक्षा दिन पाउने। हवाई भाडा वृद्धि गरेको विषयमा सांसद भजगाईद्वारा माइती घरमा विरोध प्रदर्शन। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप, सरकारले अमेरिकी एसपीपी सम्झौता गर्न सक्छ। पत्रकार सम्मेलनमा प्रचण्डले भने, निर्वाचित सांसदलाई मन्त्री बनाउन हटाउनु पर्छ। रवि लामिछाने 23 दिनदेखि हिरासतमै, थप 10 दिन अझै बस्नुपर्ने। यही कार्तिक 2 गते वनस्थली स्थित केन्द्रीय कार्यालयबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। देशव्यापी खबरदारी अभियान सञ्चालन गरी जनता समक्ष पुग्छौँ, अध्यक्ष प्रचण्डको भनाई। जिउँदो रहेसम्म रवि लामिछाने नै राजसभाको पार्टी सभापति हो, डीपी अर्यालको भनाई। कोशीका पूर्व मन्त्री अधिकारीलाई प्रहरीले ल्यायो काठमाडौँ। म्याद सकिएपछि रवि लामिछानेलाई फेरि अदालतमा लगियो। सर्वोच्चको न्यायाधीशमा निरौला र पाण्डे नियुक्त। सहकारी ठगहरूबाट पैसा असुल गरी पीडितलाई पैसा फिर्ता गर्छौँ, मन्त्री यादवको भनाई। रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न अनुमति। प्रकाश सपुतले मागे माफी। फोटो खिच्ने क्रममा तालमा खसेर चार्टर एकाउन्टेन्ट गौतमको मृत्यु। मानव तस्करीको आरोप लागेका नेकपा एमालेका सांसद लीला बल्लभ अधिकारी पक्राउ। कोशीका पूर्व मन्त्री अधिकारीलाई 2 दिन हिरासतमा राख्न अनुमति। 2056 साल यताका 14 लाख विद्यार्थीलाई मौका परीक्षा। राष्ट्रिय स्वाधीनताको प्रश्न पेचिलो बनेको छ, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। घट्दै डेङ्गुको सङ्क्रमण। थाइल्यान्डमाथि नेपालको विशाल जित। आवाज टिभी समाचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म नेत्रबहादुर कार्की। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबरसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ। आफूखुसी निर्धारण गरिएको हवाई भाडा नियन्त्रण गर्ने विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरण र सरोकारवाला बीच 5 बजे सहमति भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सीवे निर्माणका लागि दैनिक 10 घण्टा विमानस्थल बन्द भएकोले हवाई यातायात सहज बनाउनको लागि शनिबार बसेको बैठकले 5 बजे निर्णय गरेको छ। सहमति अनुसार एयरलाइन्स कम्पनीले ट्राभल एजेन्सीलाई पछि टिकट बिक्री गर्ने गरी एकमुष्ट रूपमा टिकट बिक्री गर्ने अधिकार टिभिए खारेज गरिएको छ। त्यस्तै एयरलाइन्सलाई हवाई सेवा सञ्चालन सम्बन्धी द्विपक्षीय सम्झौता बमोजिम शर्त पालना गर्दै यात्रुलाई मर्का नपर्ने गरी हवाई भाडा दर कायम गर्ने गरी सहमति भएको छ। बैठकले हवाई टिकटको मूल्य सूची तोक्ने र सार्वजनिक गर्ने तथा ट्राभल एजेन्सीसँग टिकट बेच्ने सम्झौता गर्दा निश्चित परिणाम मात्रै गर्ने समेत निर्णय भएको छ भने हवाई भाडा दर नियन्त्रण गर्ने गरी जिम्मेवारी एयरलाइन्स सञ्चालकहरूको हुने सहमति भएको छ। बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रतिनिधि, परराष्ट्र मन्त्रालयका प्रतिनिधि, श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रतिनिधि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक, प्राधिकरणका पदाधिकारीहरू तथा अन्तर्राष्ट्रिय उडान गर्ने स्वदेशी तथा विदेशी वायु सेवा कम्पनीहरूका प्रतिनिधिहरू सहभागी थिए।
यही कार्तिक 2 गते वनस्थली स्थित केन्द्रीय कार्यालयबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछानेलाई आइतबार जिल्ला अदालत कास्कीले 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। लामिछानेमाथि तेस्रो पटक थपिएको म्याद आजै सकिएको थियो। आजै उनलाई अदालतमा उपस्थित गराइएको थियो। उनी सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पन्छाई, रामबहादुर खनाललाई 13 दिन हिरासतमा राखेर म्याद 13 दिन हिरासतमा राख्न म्याद थप भएको छ। न्यायाधीश नवराज दाहालको इजलासले लामिछानेलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि यसअघि पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन र तेस्रो पटक 10 दिन म्याद लिएर अनुसन्धान गरिएको थियो। यसरी उनी 23 दिन हिरासतमा बसिरहेका छन्। थप 13 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। लामिछानेले सहकारी बचत रकम अपचलन गरेको देखिएको भन्दै सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले सरकार समक्ष कारवाही सिफारिस गरेको थियो। सरकारले समितिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेपछि रवि लामिछाने पक्राउ परेका हुन्। उनी विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको मुद्दा छ। सभापति लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सडक आन्दोलन गरिरहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रले सबै स्थानीय तहबाट खबरदारी अभियान चलाउने तयारी गरिरहेको बताएका छन्। प्रेस सेन्टर मकवानपुरद्वारा आज आयोजित पत्रकार सम्मेलनमा देशव्यापी अभियान सञ्चालन गरी जनता समक्ष पुग्ने बताएका हुन्। नेकपा माओवादी केन्द्र सरकार बाहिर रहँदा पनि अहिले जनता समाज पुग्न सहज भएको उल्लेख गर्दै उनले केही कमी कमजोरी सुधार गरेर परिवर्तनका पक्षमा सशक्त ढङ्गबाट अघि बढ्ने धारणा व्यक्त गरे। अध्यक्ष दाहालले देशमा व्याप्त भ्रष्टाचार अन्त्यका लागि विद्यमान निर्वाचन प्रणाली र शासकीय स्वरूप नै परिवर्तन गर्नुपर्नेमा जोड दिए। उनले भ्रष्टाचारको मूल कारण भनेको ठूलो धनराशि खर्च गरेर चुनाव जित्नु नै हो भन्दै त्यसको अन्त्यका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा आफूहरूले उठाएको स्पष्ट पारे। अध्यक्ष दाहालले शासकीय स्वरूपमा परिवर्तन नआउन्जेल नेपालमा स्थिरता कायम नहुने जिकिर गरे। सहकारी ठगीको प्रसङ्गमा जवाफ दिँदै उनले आग्रह नराखी निष्पक्ष रूपमा अनुसन्धान प्रक्रिया अघि बढाउनु पर्ने धारणा व्यक्त गरे। अध्यक्ष दाहालले सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्दै नेकपा माओवादी केन्द्रले अब सबै पालिकाबाट खबरदारी अभियान चलाउने आफ्नो भनाइ राख्ने तयार गरिरहेको बताएका छन्। अध्यक्ष दाहालले सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्दै नेकपा माओवादी केन्द्रले सबै पालिकाबाट खबरदारी अभियान चलाएर आफ्नो भनाइ राख्ने तयार गरिरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालले रवि लामिछाने जिउँदो रहेसम्म रासोपाको सभापति रहने बताएका छन्। सभापति लामिछानेको रिहाईको माग गर्दै आइतबार पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै उपसभापति अर्यालले रासोपाको सभापति लामिछाने नै हुने बताएका हुन्। उनले पार्टी सभापति रवि लामिछानेको विकल्प नरहेको पनि बताएका छन्। उनले कार्यवाहक सभापति कसले पाउँछ भन्ने कुरा गौण रहेको बताएका छन्। रवि लामिछाने जिउँदो रहेसम्म रासोपाको सभापति उहाँ नै हो उनले भने, यसमा कार्यवाहक सभापति कसले पाउँछ कसले पाउँदैन त्यो गौण कुरा हो। मानव तस्करीको आरोप लागेका कोशीका प्रदेशसभा सदस्य तथा निवर्तमान मन्त्री लीला वल्लभ अधिकारीलाई प्रहरीले काठमाडौँ ल्याएको छ। आइतबार मोरङको विराटनगरमा पक्राउ परेका उनलाई हवाईजहाज मार्फत काठमाडौँ ल्याएको हो। त्रिभुवन विमानस्थलमा उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा लगिने प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। जापान भ्रमणमा जाँदा असम्बन्धित व्यक्तिलाई पनि सँगै लिएर गएपछि उनीमाथि मानव तस्करको आरोप लागेको थियो। भ्रमण विवादमा परेपछि उनले मन्त्री पदबाट राजीनामा दिएका थिए भने नेकपा एमाले उनलाई पार्टीका सम्पूर्ण पदहरूबाट निलम्बन गरेको छ।
कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई अदालतमा लगिएको छ। अनुसन्धानका लागि अदालतले तेस्रो पटक थपेको म्याद सकिएपछि उनलाई पुनः म्याद थपको लागि अदालत पेश गरिएको हो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध समेतको मुद्दा छ। उनीसँगै सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशी, लीला पन्साई र राजकुमार खलानलाई पनि म्याद थपको लागि अदालतमा पेश गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतको न्यायाधीशमा दुईजनालाई नियुक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 129(2) बमोजिम नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई आइतबार न्यायाधीश नियुक्त गरेका हुन्। योग्यता, क्षमता र अनुभव समेतको आधारमा निरौला र पाण्डेलाई दुवैको नाम अनुमोदन गर्ने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिए। संसदीय सुनवाई समितिले शुक्रबार योग्यता, क्षमता र अनुभव समेतको आधारमा निरौला र पाण्डेलाई दुवैजनाको नाम अनुमोदन गरेको थियो। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि सर्वोच्च अदालतबाट प्रस्तावित न्यायाधीशलाई राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। खानेपानी मन्त्री प्रदीप यादवले सहकारी ठगहरूबाट सरकारले पैसा असुल उपर गरेर सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउने बताएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय फोटो पत्रकार समूह नेपालको 27औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले वर्तमान सरकारले राम्रो सन्देशसहित काम गरिरहेको उल्लेख गरेका छन्। उनले देशमा सहकारी पीडित नागरिकहरू धेरै भएको भन्दै सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउनको निम्ति सरकारको कदम अघि बढिरहेको दावी गरेका हुन्। उनले अहिले 600 भन्दा बढी सहकारी ठगलाई प्रहरी कस्टडीमा सरकारले ल्याएको बताए। गल्ती गर्नेहरू ठूला राजनीतिक दलहरू भए पनि सरकारले नछोड्ने बताएका हुन्। जुलुस आन्दोलन गरेर सहकारी पीडितले न्याय नपाउन् भन्ने हेतुबाट काम भइरहेको राजसभालाई लक्षित टिप्पणी गरेका हुन्। उनले सहकारी ठगबाट पैसा असुल गरेर सहकारी पीडितको पैसा सरकारले फिर्ता गराउने बताए। वर्तमान सरकारले गल्ती गर्नेलाई छुट नदिने बताए। ढोरपाटनका मेयर नेकपा एमालेबाट रहेको र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आफै प्रधानमन्त्री भए पनि सहकारीको रकम अपचलन गरेको आरोपमा मेयरलाई अनुसन्धानमा ल्याएको बताएका छन्। उनले आन्दोलन गरेर समस्या बल्झाउन खोजिरहेको भन्दै विरोध गर्नेहरू सफल नहुने बताए। उनले सरकारले भनेको काम पुरा नगरिरहेको र काठमाडौँ उपत्यकावासीलाई दसैँ अगाडि नै पानी खुवाउन सफल भएको दावी गरे। उनले भने, देशमा सहकारी पीडित नागरिक धेरै भएका छन्। सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउनको निमित्त सरकारको कदम अघि बढिरहेको छ। त्यसको निमित्त अहिले 600 जना भन्दा बढी सहकारी ठगलाई प्रहरीले कस्टडीमा सरकारले ल्याएको छ। त्यसमा तपाईँहरूको साथ र सहयोग चाहेका छौँ। गल्ती गरेको छ भने ठुलो राजनीतिक व्यक्ति पनि पर्छ, जुनसुकै पार्टीको भए पनि गल्ती गर्नेलाई कानुनी दायरामा आउँछ। यसमा if but छैन। यहाँ जुलुस आन्दोलन गरेर सहकारी पीडितले न्याय नपाउन् भन्ने हेतुबाट काम भइरहेका छन्, तर सरकार डराउँदैन। सरकारले काम अघि बढाइरहेको छ। 600 भन्दा बढी सहकारी ठगलाई अहिले प्रहरी कस्टडीमा पुर्याइएको छ। सहकारी ठगबाट पैसा असुल गरेर सहकारी पीडितले पैसा फिर्ता गराउँछ सरकारले। साधारण सभाले राष्ट्रिय फोटो पत्रकार समूह नेपाल NFPJ को अध्यक्षमा पुनः प्रदीप राज वन्तलाई निर्विरोध चयन गरेको छ। फोटो पत्रकार वन्तको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। समूहको वरिष्ठ उपाध्यक्षमा लेखबहादुर श्रेष्ठ, महिला उपाध्यक्षमा चन्द्रकला छेत्री, प्रथम उपाध्यक्षमा सुनिल शर्मा, उपाध्यक्षमा नारायण सिलवाल, महासचिवमा घनश्याम श्रेष्ठ, सचिव प्रवीण कुलुङ राई, कोषाध्यक्षमा दीप श्रेष्ठ चयन भएका छन्। केन्द्रीय सदस्यमा सुशील कुमार श्रेष्ठ, मुकुन्द कालीकोटे, रमिता छोजु, हरि सिंह नगाल, दिपेन्द्र महर्जन, अनुप प्रधान, सागर बस्नेत चयन भएका छन्। विक्रम सम्वत 2053मा स्थापना भएको सो फोटो पत्रकारको पहिलो छाता सङ्गठन हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछानेलाई आइतबार जिल्ला अदालत कास्कीले थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। लामिछानेमाथि तेस्रो पटक थपिएको म्याद आज सकिएको थियो। आजै उनलाई अदालतमा उपस्थित गराइएको थियो। न्यायाधीश नवराज दाहालको इजलासले लामिछानेलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले जनप्रहारलाई जानकारी दिए। यसअघि अदालतबाट पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिनको म्याद लिएर लामिछानेमाथि अनुसन्धान गरिएको थियो। कार्तिक 2 गते वनस्थली स्थित केन्द्रीय कार्यालयबाट लामिछानेलाई प्रहरीले पक्राउ गरेको थियो। लगत्तै उनलाई पोखरा लगिएको थियो। लामिछाने सहकारी बचत रकम अपचलनमा संलग्न देखिएको भन्दै सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले सरकार समक्ष कारवाही सिफारिस गरेको थियो। सरकारले समितिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेपछि लामिछाने पक्राउ परेका हुन्। उनी विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको मुद्दा छ। सभापति लामिछाने पक्राउ परेपछि राजसभा सडक आन्दोलनमा रहेको छ। पूर्णबहादुरको सारङ्गी रिलिजअघि कलाकार प्रकाश सपुत फिल्मको प्रवर्धनमा देखिएनन्। चलचित्र रिलिज हुनुअघि निर्माण पक्ष र सपुतबीचको विवाद छतासुल्ह भएको थियो। 2 दिन अघि भने सपुतले चलचित्रको अंश पाएको भन्दै सामाजिक सञ्जालमा एउटा पोस्ट गरेका थिए, जसमा धेरैले उनको आलोचना गरेका छन्। आलोचनापछि सपुतले माफी माग्दै नयाँ पोस्ट गरेका छन्। उनले यस विषयमा प्रश्न पार्दै सम्झौता अनुसार नभएपछि केही समय आफ्नो अडान लिएको स्वीकार गरेका छन्। तर कहिलेकाहीँ स्वाभिमानी भन्दा पनि व्यवहारिक भएर सोच्न पर्ने रहेछ। उनले लेखेका छन्, 12 वर्षको कलाकारितामा मेरो व्यक्तिगत कर्म अलि अब्जसी र अभागी भए पनि मेरो पेसागत कर्मलाई तपाईहरूले भाग्यमानी प्रमाणित गरिदिनु भएको छ। शनिबार सामाजिक सञ्जालमा उनले माफी माग्दै लेखे, जानी नजानी मन दुखाएकोमा माफी चाहन्छु, कमजोरीहरू सुधार्दै जाउँला। अब त उमेरले पनि अलि पाको हुँदै गइयो। सस्तो चर्चा परिचर्चा, सफलता व्यस्तता भन्दा पनि एउटा विचार, राम्रो विचार व्यवहार सहितको व्यक्ति बन्न चाहन्छु। यसरी खबरदारी चाहिँ गर्नुहोस्, तर राम्रो ऊर्जा पनि दिनुहोस् है। म कला मार्फत थुप्रै कुरा भन्न सक्छु, समाजलाई सुसूचित र राज्यलाई प्रश्न पनि गर्न सक्छु, तपाईहरूलाई निरन्तर मनोरञ्जन गर्न पनि सक्छु, यति आत्मविश्वास छ। उनले फिल्म रिलिज हुँदाको दिनमा काममै रहेको भन्दै आफूले धर्म नछाडेको उल्लेख गरेका छन्। सम्झौता अनुसार नभएपछि मैले केही समय आफ्नो अडान लिएको हो, तर कहिलेकाहीँ स्वाभिमानी भन्दा बढी व्यवहारिक भएर सोच्नुपर्ने रहेछ। मैले त्यही सोचेर रिलिजको लागि मनैदेखि लागि परेँ, उनले लेखेका छन्। उनले 12 वर्षको कलाकारितामा आफ्नो व्यक्तिगत कर्म अलि अब्जसी अभागी भए पनि पेसागत कर्मलाई भाग्यमानी प्रमाणित गरिएको भन्दै गत वर्ष परदेशी 2बाट फिल्ममा आएकोमा अहिले ब्लकबस्टर फिल्म खेल्न पाएको बताएका छन्। पूर्णबहादुरको सारङ्गी जस्तो कथा बनिरहनु, मौलिक सारङ्गीको धुन गुन्जिरहनु र त्यसमा म जोडिन पाइराख्नु उनले लेखेका छन्। चितवनको वैकुण्ठतालमा फोटो खिच्ने क्रममा खसेर एक व्यक्तिले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा भरतपुर महानगरपालिका 16 गरिमा टोलका 35 वर्षीय चार्टर एकाउन्ट अर्जुन गौतम रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी डीएसपी भेषराज रिजालका अनुसार गौतम बिहिबार सपरिवार वैकुण्ठताल घुम्न गएका थिए। ताल नजिकैको एउटा ढुङ्गामा चढेर फोटो खिच्ने क्रममा उनी अचानक चिप्लिएर तालमा खसेका थिए। घटनापछि तत्काल इलाका प्रहरी कार्यालय माडीबाट इन्सपेक्टरको नेतृत्वमा उद्धार टोली परिचालन गरिएको थियो। थप सहयोगका लागि डीएसपी नेतृत्वमा सशस्त्र प्रहरीको टोली घटनास्थल पुगेको थियो। उद्धारपछि गौतमलाई जिल्ला अस्पताल पुर्याइए पनि चिकित्सकले मृत्यु भइसकेको पुष्टि गरेका थिए। शुक्रबार नै गौतमको पोस्टमार्टम गरिएको छ। नेकपा एमालेका कोशी प्रदेशसभा सदस्य लीला बल्लभ अधिकारी पक्राउ परेका छन्। उनी मानव तस्करीको आरोपमा पक्राउ परेका हुन्। उनलाई प्रहरीले विराटनगरबाट पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। उनलाई आज नै काठमाडौँ ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। अधिकारीमाथि पद दुरुपयोग गर्दै गैरकानुनी तरिकाले मानिसहरूलाई जापान पुर्याउन खोजेको आरोप लागेको छ। नेकपा एमाले अधिकारीलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरिसकेको जानकारी दिएको छ। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। उनीमाथि सरकारी कागजात कृत्य र मानव तस्करीको आरोपमा अनुसन्धान गर्न हिरासतमा राख्नुपर्ने भन्दै प्रहरीले जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले उनलाई 2 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले जानकारी दिए। अधिकारीलाई प्रहरीले आइतबार नै मोरङको विराटनगरबाट काठमाडौँ ल्याएको थियो। अधिकारी एउटा कार्यक्रममा भाग लिन जापान गएका बेला 3 जना अपरिचित व्यक्ति पनि उनीसँगै गएका थिए। उनीहरूलाई नेपाल फर्किँदा त्रिभुवन विमानस्थलबाट प्रहरीले पक्राउ गरिसकेको छ। कक्षा 11 र 12 मा 25 वर्ष अगाडि र त्रिभुवन विश्वविद्यालयको स्नातक तहमा 23 वर्ष अघि भर्ना भएर फेल भएका विद्यार्थीले मौका परीक्षामा सहभागी हुने मौका पाउने भएका छन्। कक्षा 11 र 12 मा फेल भएका 2056 सालदेखि स्नातक तहमा फेल भएका 2058 सालदेखिका विद्यार्थीले मौका परीक्षा दिन पाउने भएका हुन्। राष्ट्रिय परीक्षा बोर्डको यो व्यवस्था अनुसार बोर्डबाट सम्बन्धन लिएर सञ्चालित शैक्षिक संस्थामा यसअघि अध्ययन गरेका तर परीक्षामा अनुत्तीर्ण वा अनुपस्थित भएका जुनसुकै पुराना विद्यार्थीले पनि मौका परीक्षामा बस्न पाउने भएका छन्। बोर्डका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माका अनुसार पहिलो पटक 2056 साल परीक्षामा सहभागी भएका, 2077 सालमा सहभागी भएर अनुत्तीर्ण भएका यस्तो परीक्षा सहभागी हुन पाउने छन्। यो 21 वर्ष अवधिमा सञ्चालन गरिएको नियमित र मौका परीक्षामा सहभागी भएर पनि अनुत्तीर्ण भएका विद्यार्थीको सङ्ख्या 14 लाख रहेको बोर्डको अनुमान। मौका परीक्षामा सहभागी हुन फारम भर्नेको सङ्ख्या हेरेपछि उनीहरूलाई कहिलेदेखि मौका परीक्षा सञ्चालन गर्ने निर्णय गरिने परीक्षा नियन्त्रक शर्माले बताउनुभयो। 14 लाखै मौका परीक्षामा सहभागी हुन फारम भरे भने चरणबद्ध रूपमा परीक्षा सञ्चालन गर्ने बोर्डको तयारी छ। राष्ट्रिय परीक्षा बोर्ड तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदले 2052 सालदेखि कक्षा 11 को पढाइ सुरु गरेको थियो। सुरुवाती 3 वर्षसम्म त्रिभुवन विश्वविद्यालयको तत्कालीन प्रवीणता प्रमाणपत्र तह प्रथम वर्ष र द्वितीय वर्षको पाठ्यक्रममा आधारित भएर कक्षा 11 र 12 को पढाइ सञ्चालन गरिएको थियो। तत्कालीन परिषदले 2056 सालदेखि नै आफ्ना पाठ्यक्रममा 11 12 को पढाइ सञ्चालन गरेको थियो। परीक्षा नियन्त्रक शर्माका अनुसार पहिलो चरणमा बोर्ड आफूले बनाएको पाठ्यक्रम अनुसार पढेका विद्यार्थीलाई मौका परीक्षाको अवसर दिएको हो। 2052देखि 55 सालसम्मका विद्यार्थीले पनि मौका परीक्षा माग गरेर आए भने फेरि निर्णय गरेर मौका परीक्षाको व्यवस्था गरिने परीक्षा नियन्त्रक शर्माले बताए। बोर्डका अनुसार विगतमा परीक्षा दिएर अनुत्तीर्ण भएका तथा परीक्षामा अनुपस्थित भएका विद्यार्थी आउने वैशाखमा हुने परीक्षामा सहभागी हुन पाउनेछन्। यस्ता विद्यार्थीलाई मङ्सिर 27 गतेभित्र आफूले अध्ययन गरेको शैक्षिक संस्थामा गएर परीक्षा फारम भर्न अनुरोध गरिएको छ। कक्षा 12 का लागि रजिस्ट्रेसन नम्बरको सुरुका 2 अङ्क 56 वा सोभन्दा बढी र 77 वा सोभन्दा कम तथा कक्षा 11 का लागि 56 वा सोभन्दा बढी र 76 वा सोभन्दा कम भएका अन्तिम एक पटकलाई मौका दिनेछ। मौका परीक्षामा बस्न चाहने विद्यार्थीले हरेक कक्षाको 1000 रुपैयाँ परीक्षा शुल्क तिर्नुपर्छ। कक्षा 11 र 12 दुवै दिने हो भने 2000 रुपैयाँ तिर्नुपर्छ। त्यस्तै प्रयोगात्मक विषय बाँकी छ भने 1000 तिर्नुपर्ने हुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति असाधारण ढङ्गको भएकाले शक्ति केन्द्रहरूको दबाव नेपालमा बढ्दै गइरहेको बताएका छन्। नेपालको राष्ट्रिय स्वाधीनताको प्रश्न पहिलेभन्दा अहिले झन बढी पेचिलो र अझ बढी संवेदनशील बन्दै गएको उनको भनाइरहेको छ। मकवानपुरको हेटौँडामा प्रेस सेन्टर नेपालले आज बिहान गरेको आयोजनामा पत्रकार भेटघाटमा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने, हाम्रो राष्ट्रिय अवस्था या हाम्रो भौगोलिक अवस्था जसलाई हामी भूराजनीतिको अवस्था भन्छौँ, त्यो कारणले ती शक्ति केन्द्रहरूको दबाव नेपालमा बढ्दै गइरहेको छ। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको पुनरागमन, इजरायल हमास युद्ध, रुस युक्रेन युद्ध लगायतका विश्व कारण विश्व नै प्रभावित भइरहेको बेला नेपाल पनि अछुतो नभएको उनको भनाइरहेको छ। उनले भने, हामी भारत र चीन जस्ता ठूला छिमेकीको बीचमा हुनुको नाताले अन्तर्राष्ट्रिय रूपमा घटेका घटनाक्रमको असर नेपाललाई परिव्याख्या छ, नेपाललाई परिराखेका छ। त्यसकारण नेपालको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने, सुदृढ गर्ने कुरा, राष्ट्रिय एकतालाई बलियो बनाउने कुरा अहिले झन् बढी चुनौतीपूर्ण बन्दै गइरहेको छ। मैले यो कुरा व्याख्या नगरी भन्दा अहिले सरकार जुन धरातलमा छ, जुन उद्देश्यको साथ बनेको छ, त्यसको पछाडि जस्ता शक्तिहरू सक्रिय देखिएका छन्, त्यो सबैले नेपालको राष्ट्रिय स्वाधीनताको प्रश्न पनि पहिलेभन्दा अहिले बढी पेचिलो, अझ बढी संवेदनशील बन्दै गएको छ, प्रचण्डले थपे। विश्वको परिस्थितिलाई हेरेर एक थरी बुद्धिजीवीहरूले तेस्रो विश्वयुद्धको सम्भावना औँल्याएको बताउँदै प्रचण्डले भने अन्तर्राष्ट्रिय स्थिति सहज ढङ्गले अगाडि बढेको छैन, कति बेला कहाँ कसरी विस्फोट हुने हो कि भने जस्तो छ, एक खाले त भइसकेका पनि छ। बढ्दो तापक्रम र डेङ्गु नियन्त्रणका लागि गरिएका विभिन्न अभियानले डेङ्गु सङ्क्रमण घट्दै गएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले तथ्याङ्कले डेङ्गु सङ्क्रमणको ट्रेन्ड घट्दै गएको बताए। उनले भने डेङ्गु नियन्त्रणका लागि केही पालिकादेखि खोज र नष्ट अभियान सञ्चालन भएका छन्। तापक्रम घट्नु पनि यसको कारण हो। प्राकृतिक रूपमै चिसोमा लामखुट्टेको अन्डा उत्पादन गर्ने प्रक्रिया कम हुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केही समयअघि डेङ्गु नियन्त्रणका लागि देशव्यापी रूपमा लामखुट्टेको वासस्थानको खोजी र नष्ट अभियान सुरु गरेको थियो। मन्त्रालयले हरेक शुक्रबार 10:10 मन्त्रालय, विभाग र निजामती कर्मचारी, सुरक्षा निकाय, सामाजिक अभियन्ताका साथै आम नागरिकलाई सहभागी हुन आह्वान गरेको थियो। सरकारी तथा गैर सरकारी संस्था र नागरिक स्तरमा यो अभियान सञ्चालन भइरहेको छ। दाहालले विगतको वर्षको भन्दा अहिले सङ्क्रमण दर घटेको बताए। उनले भने त्यस्ता खालका अभियानले पनि घट्न मद्दत गरेको छ। डेङ्गु विश्वव्यापी खतराको रूपमा देखिएको छ। अरू देशको अनुभव हेर्नुभयो भने सङ्क्रमण र अस्पताल भर्ना हुनेको दर पनि बढ्दो छ। हामीले अझै धेरै गर्नुपर्नेछ, तर हाम्रो प्रयास र मिहिनेतले गर्दा सङ्क्रमणलाई घटाएका छौँ। ICC U19 महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले थाइल्यान्डलाई हराएको छ। थाइल्यान्डलाई 33 रनमै अल आउट गर्दै नेपालले 106 रनको विशाल जित निकालेको हो। नेपालले दिएको 139 रनको लक्ष्य पछ्याउँदै थाइल्यान्डले 33 रनमै अल आउट भयो। नेपालको जितमा नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। यस्तै ओपनर साना प्रवीणले पनि शानदार अर्धशतक बनाइन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा यदि तपाईँको टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस जनआवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दिनभरिको खबर अपडेट बेलुकाको 7 बजे यस जनआवाज टिभी युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। जाँदा जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।